अहिले चाहिँ धेरै अब चाहिँ नयाँ यो चाहिँ कस्तो भन्दाखेरि एउटा फेसन जस्तो के भएर के भएको छ र त्यो चाहिँ यो प्रजातन्त्रले के ल्याएर के दियो र भनेर भन्छ। अब त्यो के दियो के यो चित्त बुझेन भन्ने अभिव्यक्ति स्वतन्त्रता दिने कसले दिलायो त भन्दा यही प्रजातान्त्रिक पद्धतिले त दिलाएको कुरालाई पनि त बिर्सिनु भएन नि त। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि प्राप्त भएको चाहिँ अधिकारलाई अब हामीले चाहिँ यसलाई चाहिँ के हो भन्दाखेरि सुरक्षित राख्ने जिम्मेदारी कसको? सङ्घर्ष गरेर चाहिँ अधिकार आयो, अधिकार आइसकेपछि त्यो अधिकारहरूलाई अब चाहिँ सुरक्षित राख्दै त्यसलाई चाहिँ संस्थागत गर्दै अगाडि बढाउने जिम्मेदारी कसको त भन्दाखेरि तपाईँ हाम्रो काँधमा हो नि त। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यो समय चाहिँ कस्तो भन्दाखेरि बडो यो चाहिँ खालि चाहिँ नेगेटिभ कुरालाई चाहिँ हाइलाइट गर्ने र अचिभमेन्टलाई चाहिँ के हो भन्दा यो केही होइन, यो चाहिँ प्राप्त गरेको कुराहरू केही होइन, प्राप्त भएको कुरा केही होइन भने चाहिँ नयाँ के प्राप्ति गर्नुको लागि आवाज उठिरहेको छ त। यो पनि यतातिर पनि हाम्रो चाहिँ ध्यान चाहिँ जानुपर्छ भन्ने कुरा म चाहिँ यहाँ चाहिँ तपाईँहरूको ध्यान आकर्षण चाहिँ गर्न चाहिँ चाहन्छु।